दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अन्तत राज्य व्यवस्था समितिको सभापतिबाट नेपाली कांग्रेस नेता रामहरि खतिवड़ाले दिए राजीनामा। सचिवलाई जोगाएर मलाई मात्रै मुद्दा चलाइयो, घातक जेई भाइरसले घन्टी बजाइसक्यो, सजग बन्न मन्त्रालयको आग्रह। यसबारेमा विशेष जानकारी। सभामुख देवराज घिमिरेलाई प्रश्न, संसदमा पहिला महिला समन्वय समिति किन बनेन? रासोपा सांसदका अभिव्यक्तिमा व्यक्त शब्दहरूप्रति नेकपा एमालेका सचेतक बर्तुलाको गम्भीर आपत्ति। कहीँ नभएको राजनीतिक भागबण्डा नेपालमा हुन्छ उपेन्द्र यादव। ओली सरकार अब धेरै दिन नटिक्ने प्रचण्डको दावी। शेखर कोइराला लगायतका नेताहरूले थाले प्रचण्डसँग संवाद, जसले गर्दा ओली सरकार निमित्यान्न हुने। रवि लामिछानेको जेलबाट रोइलो, यस्तो छ रवि लामिछानेको बसाई र रवि लामिछानेको हविगत। यसबारेमा विशेष जानकारी। रविन्द्र ढाँटलाई 5 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय। कांग्रेस सभापति शेरबहादुर देउवा र ओली बीचको राजनीतिक टकरावले ओली सरकार आफै सङ्कटमा, आफै रक्षक बनेको मदन भण्डारी फाउन्डेसनप्रति किन सशङ्कित भए ओली? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ। प्रतिवेदन आइसकेपछि सभापति रामहरि खतिवड़ा समेत जिम्मेवार रहेको भनेर प्रश्न उठिरहेका बेला खतिवड़ाले राजीनामा दिएका हुन्। राजीनामा दिनु अघि सभामा बोल्दै खतिवड़ाले आफू सुरुदेखि सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहिरहने बताएका छन्। निजामती सेवा विधेयकको प्रतिवेदनमा आफ्नो हस्ताक्षर रहेको खतिवड़ाको भनाइ छ। सरकारी कर्मचारीलाई अवकाश लगतै संवैधानिक र कूटनीतिक नियुक्ति दिन नहुने र यसो गर्दा सरकारको काम कारबाही प्रभावित हुने र भविष्यमा पाउने पदका लागि कर्मचारी रहँदै गलत कार्य हुन सक्ने औलाएका छन्। गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति लागेको उनको भनाइ छ। सर्वसम्मत रूपमै सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान राखिएको उनले बताएका छन्। राज्य व्यवस्था समितिको विधायकी मनसाय विपरीत विधेयकको प्रतिवेदन तयार भएको उनले बताए। प्रतिवेदन लेखन कार्यमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र संघीय मामिला मन्त्रालयका कर्मचारीहरू संलग्न रहेको उनले बताएका छन्। निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल पेश गरेका छन्। तथापि अन्तिम रूपमा गहिरिएर नहेर्नु कमजोरी रहेको उनले स्वीकार गरेका छन्। कर्मचारीका लागि विश्वास गर्दा त्रुटि हुन पुगेको उल्लेख गर्दै उनले प्रतिवेदन अगाडि बढेपछि आफूले मात्रै नभएर संसदका सबै सदस्यले हेरेको बताए। कसैले पनि नहेर्नु आफ्नो मात्रै कमजोरी हुन नसक्ने तर्क गरेका छन्। प्रतिनिधि सभामा बोल्ने क्रममा खतिवड़ाले राष्ट्रिय सभामा एमालेका तर्फबाट कुलिङ अफ पिरियड हटाउने संशोधन प्रस्ताव परेको स्मरण गरेका छन्। आफू गठबन्धनप्रति अडिग रहेको उल्लेख गर्दै उनले राष्ट्रिय सभाबाट 2 वर्षको कुलिङ पिरियड लागू हुने प्रावधानसहित निजामती सेवा विधेयक पारित हुने विश्वास व्यक्त गरेका छन्। पृष्ठभूमिमा यी विषय राख्दै खतिवड़ाले राजीनामा दिएको घोषणा गरेका हुन्। राजीनामा दिँदै गर्दा उनले आफू कुटिल राजनीतिको शिकार हुन पुगेको गुनासो गरेका छन्। जो कुलिङ अफ पिरियड चाहिन्छ भनेर लाग्यो उही दोषी देखिने जस्तो देखाउन खोजियो भनेर आफू चिन्ता लागेको बताए। दर्शक महानुभाव, त्यसगरी मदन भण्डारी फाउन्डेसन मार्फत गुटको भेला गरेर तपाईले पार्टी विभाजनको गतिविधि गर्दै हुनुहुन्छ। यो काम तत्काल रोकियोस्। तत्कालीन नेकपा कालका केपी शर्मा ओली र प्रचण्ड बीच अन्तर्द्वन्द्व बढ्दै जाँदा सचिवालय बैठकमै प्रचण्डले ओलीलाई सुझाव दिएका थिए। तर त्यसबेला ओलीले प्रचण्डको मागमा बेवास्ता गर्दै गतिविधि रोक्नुको साटो थप बढाएका थिए। अर्थात् ओलीको शक्ति आर्जन गर्ने माध्यम थियो मदन भण्डारी फाउन्डेसन। नेकपा कालमा मात्र होइन, यो फाउन्डेसन मार्फत ओलीले शक्ति आर्जन गर्न थालेको 2055-56 सालबाटै रहेको जानकारहरूले बताउने गरेका छन्। जति बेला नेकपा एमालेमा माधव कुमार नेपालको रचगच थियो, त्यसै बेलादेखि ओलीले फाउन्डेसन मार्फत पार्टीमा समानान्तर गतिविधि चलाउँदै आएको लामो समय फाउन्डेसनमा रहेर काम गरेकाहरू बताउँछन्। फाउन्डेसनका जिल्ला सङ्गठनहरू विस्तार गर्ने क्रममा माधव कुमार नेपाल, झलनाथ खनाल समूहका मानिसहरूले एन्ट्री नै पाउँदैनथिए। पछि नौ महाधिवेशनपछि त फाउन्डेसनको मानिस भए मात्रै पार्टी कमिटीमा टिकट पाउने नत्र नपाउने अवस्था समेत आएको थियो। नेकपा एमालेका एक नेताका अनुसार यसरी उनले आफ्नो फाइदा हुँदासम्म फाउन्डेसन प्रयोग गरे र उच्च पदस्थ पदसम्म पुग्न सके, तर अहिले त्यसको विरोधमा ओली उत्रिएका छन्। फाउन्डेसन अन्तर्गत मदन भण्डारी मेमोरियल कलेज, दुईवटा स्कुल र काठमाडौँ र मधेसमा जग्गा जमिन समेत रहेको बताइएको छ। अब ती भौतिक र आर्थिक साधनमा समेत दुई पक्षको लडाईँ हुन सक्ने कतिपय एमाले नेता कार्यकर्ताहरूको बुझाइरहेको छ। पार्टीमा माधव कुमार नेपालसँग ओलीको जति बेला द्वन्द्व चर्कियो र एक हिसाबले माधव कुमार नेपालले ओलीलाई पार्टीमा नाकाबन्दी नै लगाइदिएका थिए, त्यति बेलादेखि नै ओली फाउन्डेसन मार्फत आफ्नो शक्ति बढाउन लागेका थिए। फाउन्डेसनमा आबद्ध सदस्य सुबोध राज प्याकुरेल भन्छन्, हुँदाहुँदा यदि कसैले केपीलाई कार्यक्रममा बोलायो भने बोलाउने मानिस समेत माधवको तारो बन्ने गर्दथ्यो। प्याकुरेलका अनुसार त्यो अवस्था आएपछि विद्यादेवी भण्डारीसँग मिलेर ओलीले फाउन्डेसनलाई विस्तार गर्दै सबै जिल्लामा सङ्गठन विस्तार गरेका थिए। मदन भण्डारी फाउन्डेसन 50 सालमा स्थापना गरिए पनि पछि पार्टीमा आफू पेलानमा परेपछि ओलीले नै पुनः सक्रिय गराएका हुन्। प्याकुरेलको भनाइ छ, अहिले पार्टी सञ्चालनमा ओलीलाई लाग्ने आरोप जस्तै त्यसबेला पार्टीमा माधव कुमार नेपालले कब्जा जमाएपछि ओलीले फाउन्डेसन मार्फत आफ्ना गतिविधि बढाएको प्याकुरेलको बुझाइ छ। आफू प्रमुख संरक्षक रहेको र आफ्नो पहलमा खडा भएको संस्थालाई अहिले अनसट सन्ट आरोप लगाएर कारवाही गर्नुपर्छ भन्न थालेका छन्। प्याकुरेलले भने, त्यही प्लेटफर्म मार्फत उहाँ अहिले यो अवस्थामा आइपुग्नु भएको हो। मलाई त ओलीको भाषण सुन्न पनि दिक्क लाग्छ। केपी ओली यो तहमा जानुहुन्छ भन्ने मैले कल्पना समेत गरेको थिएन, तर पछिल्लो समय उनी ओली फाउन्डेसनको विपक्षमा उभिएका छन्। पार्टीभित्र आफू सङ्कटमा पर्दा फाउन्डेसन मार्फत शक्ति आर्जन गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले फाउन्डेसनकै विरोधमा उभिनुको कारण विद्या भण्डारी फ्याक्टरले काम गरेको एमाले भित्र चर्चा चल्न थालेको छ। अझ रोचक कुरा त के छ भने ओली आफै अझै उक्त फाउन्डेसनका संरक्षक रहेका छन्। सोमबार एमाले केन्द्रीय कार्यालयमा मदन आश्रित प्रतिष्ठानका नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रम राखिएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनका पछिल्ला गतिविधि र त्यसका पदाधिकारीप्रति आशंका र संशय प्रकट गरेका थिए। प्रतिष्ठान पार्टीले आन्दोलन, विचार र निष्ठालाई प्रवर्धन गर्ने काममा क्रियाशील हुनुपर्छ। सम्बोधनका क्रममा ओलीले भने, मदन भण्डारी फाउन्डेसनका पछिल्ला गतिविधि हेर्दा यस्तो पाइँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै पठाउन आदेश दिएसँगै यतिखेर राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। उनका समर्थकहरू आक्रोशित भएका छन्। इजलासमा रविले यस्तो सम्मत भने। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मिति 2081 चैत्र 22मा गरेको आदेशमा मेरो चित्त नबुझी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 नम्बर बमोजिम दायर गरेको निवेदन उप सुनाइ हुँदा सर्वोच्च अदालतबाट पनि आदेश सदर भइआएको र प्रस्तुत मुद्दामा धेरै प्रतिवादी रहेकोमा धेरै जसो अझै फरार रहेका कारण यस अदालतबाट उक्त मुद्दामा फैसला हुन लामो समय लाग्ने अवस्था विद्यमान छ। अदालतको आदेशलाई सिरोपर गरी म रूपन्देही जिल्ला कारागारमा आएँ, तर अन्य 4 जिल्ला र 3 उच्च अदालतमा पनि म विरुद्ध यस्तै प्रकृतिका झुट्टा मुद्दा चलिरहेको हुनाले म र मेरा अधिकांश कानुन व्यवसायी काठमाडौँमा रहनुहुने भएकाले काठमाडौँमै पनि म विरुद्ध झुट्टा मुद्दा चलिरहेको हुनाले मैले काठमाडौँ डेली बजार कारागार सरुवा गरी पाऊँ भने कारागार कार्यालय रूपन्देहीमा निवेदन दिएको थिएँ। एउटा कैदीबन्दीकै रूपमा त्यो मेरो अधिकार पनि हो। कारागार कार्यालय रूपन्देहीले स्थान अभाव देखाउँदै मेरो कारागार स्थानान्तरणका लागि सम्मानित रूपन्देही जिल्ला अदालतमा निवेदन समेत दायर गरी सो निवेदन उप स्थानान्तरणका लागि अदालतको आदेश पनि थियो। सम्मानित अदालतको आदेशलाई मन्त्रालयको एउटा विभागले सजिलै लत्याएर अदालतको समेत मानमर्दन गर्यो। महिनौ लामो तथा कथित अनुसन्धान र त्यसपछिको जेल जीवनमा पनि म रवि लामिछानेले कहिल्यै कुनै अतिरिक्त सुविधा माग गरेको छैन। ब्लड प्रेसर बढेर 180 पुग्दा पनि मैले अस्पतालको शैय्या खोजी गरिन। म राज्यको षड्यन्त्रसँग आँखामा आँखा जुदाएर लड्न चाहन्छु, लुक्न चाहन्न। राज्य मप्रति पनि कति प्रतिशोधी छ भन्ने बुझ्न ममाथि लगाइएका झुटा मुद्दाहरू नै सबैभन्दा ठूला मुद्दा सुधा प्रमाण हुन्। मलाई राजनीतिक रूपमा सिद्धाउन रचिएका षड्यन्त्रहरू विरुद्ध त म राजनीतिक रूपमै लडुला, तर मध्यरातमा चितवनबाट पोखरा लैजाँदादेखि अहिले भैरवा कारागारमा मलाई राखिएको कोठासम्मका घटनाक्रमले म यो निष्कर्षमा पुगेको छु कि राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने र सिद्धाउने प्रयत्नमा छ। नेपालमा अहिले हजारौं कैदीबन्दी होलान्, तर सबैभन्दा सानो जेलको कोठघरीमा बसेको बन्दी म नै हुँ। अहिले मलाई राखिएको रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा 35 बाई 12 फुटको छ। झ्यालहरूमा काठ ठोकिएको छ। हावा कतिबाट पास हुने अवस्था छैन। 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन। छत चिसिन कम्तीमा रातको 11 बाजा 12 बन्नुपर्छ। शरीरमा लुगा लगाएर पो यो बन्द कोठामा लगाएर यो बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। सरकार मलाई जानी बुझी यही सडाउन चाहिरहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त पार्न सकियोस्।